नमस्कार, म अरुण कुमार रोकाया। अहिले खप्तर छान्ना गाउँपालिका वडा नम्बर 6 तिउनेमा रहेको छु। मसँग हुनुहुन्छ यहाँका शिक्षक तथा समाजसेवी हाम्रो धर्मराज थापाज्यू हुनुहुन्छ। र अर्को कुरा म जोड्न चाहन्छु, यो पृष्ठभूमिमा देखिरहेको घर उहाँको हो र उहाँको छोरा मेरो प्रिय प्यारो भाइ कमल थापा, कमलजङ थापाको घर रहेको छ। भाइले मेरो घर पनि पुगेर आउनुहोला भन्ने म्यासेज गर्नुभएको थियो र त्यसै म्यासेजलाई उहाँको प्रतिबद्धतालाई नै मैले फलो गर्दै यहाँ घरसम्म आएको छु। मामा नमस्कार, ढोक गरेँ, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु हजुर।
ए, अहिले अब बिदाको समय होला स्कुल त होइन?
हजुर, बिदाको समय छ,
ए, के कसरी मतलब दैनिकी चलिरहेछ?
चलिरहेछ। यसो कृषिको काम पनि भइरहेछ, धान खेती अहिले भित्र्याउने काम भइरहेछ।
हजुर, ए अँ, हो हो हो,
अब हिजो अस्ति पानी आयो, अहिले चाहिँ घाम लागिरहेछ, सहजै छ वातावरण, ठिक छ मौसम।
हो हो। म चाहिँ तपाईँलाई पहिल्यैदेखि राम्ररी नै चिन्छु, मेरो नाताले तपाईँ मामा नै पर्नुहुन्छ। तपाईँ एउटा सामाजिक क्रियाकलापहरूमा चाँडै नै सक्रिय हुने अथवा मन चाँडै नै घुलमिल गराउने मान्छे हुनुहुन्छ। सामाजिक काम गर्दा तपाईँलाई चाहिँ कस्तो अनुभव हुन्छ कि, मतलब कस्तो आत्मसन्तुष्टि प्राप्त हुन्छ?
एकदमै तपाईँले मेरो खुल्दुली भएको विषयमा तपाईँले कुरा गर्नुभयो।
हजुर।
जब म सोध्छु, लाग्छु कुनै कार्य गर्न, कार्य गर्दा मलाई सपोर्ट कम हुन्छ। जब त मलाई सपोर्ट हुँदैन, हुन त म के सोध्छु भन्दा त्यो मन्जिल धेरै टाढा छैन, त्यो चाहिँ क्षितिज धेरै टाढा छैन सोध्छु, तर त्यो ठाउँसम्म पुग्नको लागि चाहिँ मलाई भेटु पावर हुँदैन। बिचमा चाहिँ खुट्टा काट्ने प्रवृत्ति, सहीलाई सही र गलतलाई गलत भन्ने प्रवृत्ति यहाँ कम छ, त्यसैले असहज।
हो हो।
तर पनि मैले चाहिँ हिम्मत हारेको छैन, समाजको निमित्त लागिरहेको छु।
त्यही त, तपाईँले अघि यो भिडियो रेकर्ड हुनुभन्दा पछाडि पनि एउटा शब्द भन्नुभएको थियो, मलाई एकदम त्यो मनमा अहिले पनि खेलिरहेछ होइन। तपाईँ आफै शिक्षक हुनुहुन्छ, म चाहिँ अलिकता आफ्नो बच्चा बच्चीहरू सेटलमेन्ट भइसकेपछि आफूले प्राप्त गर्ने पारिश्रमिकको 75% सम्म पनि म समाजसेवामा लगाउँछु, 25%ले मेरो घरको जीविका खानलाई रोटी पुग्छ भन्ने कुरा एउटा एक किसिमको अनौपचारिक रूपमा पछाडि भन्नुभएको थियो। यो यति ठुलो विशाल मन, मतलब यति ठुलो विशाल सामाजिक काम गर्नका लागि तपाईँलाई केले प्रेरित गर्छ क्या?
मलाई लाग्छ हेर्नुहोस्, इतिहास कुनै कुरा पहिलाको इतिहासलाई नपल्टाएर चाहिँ हुँदैन। हेर्नुहोस्, हामीले चाहिँ कैयौँ किसिमका कैयौँ भिडियोहरू हेरेका छौँ, कैयौँ चाहिँ व्यक्तित्वका तिनीहरूका इतिहासहरू पनि पढेका छौँ होइन।
हजुर, हो।
जब मान्छेले धन सम्पत्ति कमाउने के को लागि, आखिर धन सम्पत्ति भने के हो? सामाजिक कार्य नै धन सम्पत्ति हो। ठाउँको आखिर मान्छेले कैयौँ मिन्जिलका घरहरू लगाए, कैयौँ सम्पत्तिहरू जोड्यो, आफ्नो घरमा त बनायो, तर आखिर यो समाजको निमित्त गर्यो भने आखिर त्यो मान्छे बच्छ, भौतिक शरीर जान्छ तर त्यसको कीर्ति बच्छ। कीर्ति बस्नु भनेको त्यो मान्छे बस्नु हो। त्यसैले मलाई लाग्छ हेर्नुहोस्, अब अहिले चाहिँ परिस्थितिको दास हुनु पर्यो। केटाकेटीको लाग्दा मैले चाहिँ केटाकेटीमा लगानी गरेँ। मेरो बुवाले चाहिँ पहिला एउटा घट्ट चलाएर यो सिलेट गाडेर बुवाले चाहिँ मलाई पढाउनु भएको थियो।
ए हो हो, हजुर।
मैले ब्याचलर पास गरेँ। बुवाको रहर त उयो पहिला नेपाल भन्थे, काठमाडौँलाई नेपाल भन्थे, काठमाडौँ जा बाबु भन्थ्यो।
नेपाल काठमाडौँलाई।
तर के भन्दाखेरि मेरो बुवाको चाहिँ अर्को पेसा थिएन, बुवाले कुनै अवस्था पर्यो भने मेरो चाहिँ पढाइ रोकिन्थ्यो भनेर मैले ब्याचलरसम्म पास गरेँ। पास गरेँ, आखिर के भन्दा म लागेँ, समाजमा लागेँ हेर्नुहोस् होइन, लागेँ।
हो,
अहिले मेरो बुवाले त्यो ठाउँमा पुर्यायो, यो ठाउँमा पुर्यायो। मेरो छोरालाई पनि मैले चाहिँ के भन्दाखेरि अब लाग बाबु, के अरे चाहिँ अर्काको चाहिँ कर्ज गाडेर पनि म तपाईँलाई पढाउँछु तपाईँलाई भन्ने सवालमा ममा हिम्मत आयो, पढाएँ पनि।
हो हो,
तर छोराले आफूले सोच्नुपर्छ, मैले चाहिँ एउटा कर्तव्य निभाएको हुँ।
एकदम एकदम। अब यतिसम्म महान सोच भएका व्यक्तित्व हुनुहुन्छ, उहाँलाई म पहिल्यैदेखि पनि चिन्छु। उहाँ एउटा सामाजिक व्यक्तित्व, सामाजिक काममा चाहिँ चाँडै घुलमिल भइहाल्ने, कसैलाई गाह्रो अप्ठ्यारो पर्दा चाहिँ उहाँ चाँडै एक किसिमको त्यो युनाइटेड हुने अथवा एकीकृत हुने उहाँको स्वभाव र प्रवृत्ति रहेको छ। यस्ता समाजमा भएका, हाम्रा समाजमा भएका विशाल मन भएका मनकारी व्यक्तिहरूलाई यी फ्रेमहरूमा जोड्ने र तपाईँहरूलाई प्रस्तुत गर्ने हाम्रो जमर्को रहेको छ। निसन्देह रूपमा हामी सामाजिक कार्यमा अझ पनि एकीकृत भएर केही नयाँ काम गरौँला मामा, होइन? हाम्रो यात्रा जारी नै छ। छान्नालाई हजुर
एकदमै चाहिँ अब यसमा कस्तो कुरा छ भन्दाखेरि मैले चाहिँ हिम्मत आजभन्दा 15-20 साल पहिला पनि मैले सामाजिक कार्य गरेँ। 2063 सालमा, 2052 सालमा चाहिँ बागदोल मावि के अरे चाहिँ निमावि भएको हो, के तपाईँको 8 कक्षासम्म सञ्चालन भएको हो।
हजुर हजुर
त्यसपछि के भन्दा 63 सालमा हामीले चाहिँ 9 कक्षा रोकेर प्रस्तावी मावि बन्यो।
ए
त्यसमा चाहिँ म विविस अध्यक्ष थिएँ। त्यहाँ चाहिँ डिग्री होल्डर जो कि पदमबहादुर खड्का काठमाडौँमा पढ्नुहुन्थ्यो, उहाँले चाहिँ अङ्ग्रेजीबाट डिग्री गर्नुभएको थियो।
हो।
उहाँ जस्तो व्यक्तित्व हामीले पायौँ र उहाँ चाहिँ यो पाटदेउल माविको एउटा टिचर बन्नुभयो।
हजुर।
म चाहिँ व्यवस्थापन समितिको अध्यक्ष यहाँको चाहिँ पाटदेउलवासीहरूले माग गरेर म भएँ। 63 सालमा चाहिँ प्रवासमा म 4 सङ्कटकालमा के अरे चाहिँ चन्दा सङ्कलन गरेँ मैले, जसमा चाहिँ जनताहरूले चाहिँ 7 लाख आइसी चाहिँ कलेक्सन गर्नुभएको थियो।
कलेक्सन भयो। हजुर, हो।
धेरैले लाग्छ, धेरैको आवाज पनि आयो। त्यहाँभित्र के भन्दाखेरि दिल्लीबाट काठमाडौँ उडे, पैसा खर्च गरे भन्ने आदि इत्यादि कुरा गरेको थियो। तर त्यहाँ एकजना चाहिँ हामीले चाहिँ खैरेलाई भेटाएर चाहिँ उहाँले चाहिँ के भन्दाखेरि उहाँ हुनुहुन्थ्यो इन्दिरा गान्धी एयरलाइन्सको एयरपोर्ट दिल्लीमा हुनुहुन्थ्यो। उहाँले के भन्दाखेरि फ्लाइट छ तपाईँ जानुहोस् भनेर उहाँले चाहिँ नि हामीलाई उडाउनु भएको हो। तर 4 महिनामा चाहिँ 45,000 आइसी मात्र चाहिँ खर्च भएको चाहिँ त्यहाँ देखाएको थियो।
ए हजुर।
त्यसपछि के भन्दाखेरि विवेश अध्यक्षमा अझै फेरि मलाई चाहिँ रहनुपर्छ, काम गर्नुपर्छ, अधुरा काम पुरा गर्नुपर्छ भन्नुभएको थियो। त्यसपछि छोडेर 63 सालपछि म चाहिँ ठ्याक्कै विद्युतमा लागेँ। 8 सालसम्म यो विद्युतमा लागेँ।
हो।
विद्युतमा 8 साल काम गरेँ।
ए
विद्युत जलाइयो, यो अहिले चाहिँ सजिलो छ। उति बेला पूर्णबहादुर थापा चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, महान व्यक्तित्व होइन।
हो। हो हो त नि।
अनि चाहिँ महान कार्यहरू गरियो। त्यसपछि म अब पेसा अँगाल्दै जाँदा सबै कुरा गर्दा घरमा चाहिँ केटाकेटी धेरै भएको अवस्थामा यो केटाकेटीलाई पाल्नुपर्छ।
हो।
म चाहिँ 2066 साल जेठ 2 गते 6 गते म खाप्रेश्वर आबी आधारभूत विद्यालय थापाथली तिउनेमा चाहिँ कार्यरत बने।
हजुर।
त्यसपछि चाहिँ आन्तरिकमा म चाहिँ 75मा थायित्व भएँ र अहिले चाहिँ दाजुभाइको सबैको चाहिँ पब्लिकको के भन्दा माग भएर त्यहाँको परह हुनुपर्छ भनेर अहिले चाहिँ म परहको जिम्मा चाहिँ भइरहेको काम जिम्मा लिइरहेको छु।
ए ए प्र पनि हुनुहुन्छ। हजुर। हो।
अब यसमा चाहिँ कमी कमजोरी हुनसक्छ, अझै लागेको छु।
त्यो त सुध्रिँदै जाने हो नि त।
यसमा अर्को कुरा एउटा महत्त्वपूर्ण कुरा म के भन्न चाहन्छु भन्दा यसमा धेरैले चाहिँ सञ्जालमा हालेको छ, सबै कुरा स्थिति छ।
हो।
यसमा चाहिँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट चाहिँ तपाईँको चाहिँ 27.5 लाखको एउटा भवन परेको थियो।
ए हो।
त्यो भवनमा जिम्मेवारी के भन्दाखेरि त्यो व्यवस्थापन समितिले लिएको थियो, जसमा व्यवस्थापन समितिको अध्यक्ष चाहिँ पिरो माग्रीजी हुनुहुन्थ्यो।
हजुर।
मलाई के भन्दाखेरि परहले कुनै पनि काम गर्नु हुँदैन भन्ने कुरा चाहिँ त्यो माइनोरिटीमा राखिएको छ। उहाँले चाहिँ के भन्दाखेरि 8,25,000 पहिलो किस्ता दिएको थियो। त्यो किस्ता बुझिसकेपछि चाहिँ लेन्टर नहालेर चाहिँ अरू किस्ता नलिएर चाहिँ उहाँ चाहिँ व्यवस्थापन समिति, उहाँ अध्यक्ष लगायत व्यवस्थापन समितिका सदस्यहरू पनि फरार भए।
ए।
अनि आखिर लेन्टर चाहिँ हामीले एन केन प्रकारले कसो गरेर चाहिँ हामीले त्यहाँ चाहिँ लेन्टर हाल्ने कार्य भयो। अनि पूर्ण गरिसकेपछि उहाँहरू फरार भयो। अहिले जनताको के अरे पैसा दिन धेरै बाँकी छ, केही दिइसकेको छौँ। मैले सरदर चाहिँ भन्दाखेरि मेरै पासबाट चाहिँ 16 लाख जति आफूले तिरिसकेको छु बिना हिसाबले। अहिले चाहिँ के भन्दाखेरि मेरो चाहिँ विद्यालयको खाता पनि बन्द भयो। बन्द गराएर चाहिँ 8 महिनासम्म चाहिँ मेरो चाहिँ स्टाफले तलब पनि खान पाएन। अहिले बल्ल 2 सालपछि मैले चाहिँ बल्ल यो दसैँमा चाहिँ हेर्नुहोस्, मैले 2 सालपछि तलब हातमा परेको छ।
ए तल लग्नु पर्छ।
कसै दाजुभाइले चाहिँ स्ट्याटसमा हालेको छ, धर्मराज थापाले त्यहाँको प्रहरले खायो भनेको छ। कानुनले चाहिँ हेरेर यो धर्मराज थापा त्यहाँको प्रहरले हिनामिना गरेको छ भने मलाई हतकडी लाग्नुपर्छ, मैले तिर्नुपर्छ। यिनी होइन भने कानुनले सही तरिकाले निसाफ गर्छ भने जसले जिम्मा लिएको थियो जनताको पैसा यथावत तिर्नुपर्छ। पसिना हो, गिट्टी फुटाएका छन्, पसिना बगाएका छन्, ती जनताहरूको पैसा हुनुपर्छ भन्ने मेरो अझ पनि खुल्दुली छ। हेर्नुहोस्, म लागिराखेको छु।
हो। हस् साथीहरू, उहाँ एउटा सामाजिक व्यक्तित्व र यहाँ विद्यालयका प्रभाव पनि हुनुहुन्छ। हामीले उहाँसँग यो समाजमा भइरहेका विकास प्रक्रियाका कुराका विषयमा पनि हामीले केही कुराहरू उहाँसँग विचारहरू साटासाट गऱ्यौँ। अझ पनि हाम्रो सामाजिक यात्रामा सामाजिक उत्तरदायित्वको वहन गर्दै हामी अगाडि बढ्दै जानेछौँ। तपाईँलाई यस विचारका लागि धेरै धेरै धन्यवाद मामा। हस्, धन्यवाद।
धन्यवाद।